ट्रान्ज्याक्सन क्लोजिङ गर्ने बेलामा मेरो सिस्टममा कति छ क्यास ब्यालेन्स, मेरो फिजिकल क्यास ब्यालेन्स कति छ, त्यो मिलाउनु पर्यो नि त। आजको हिसाब मैले आजै मिलाएँ भने मेरो कहाँ कुनै सदस्यले घटी ल्याएर दिएको थियो होला, मैले त्यसको नाममा बेसी चढाइदिएँ होला होइन, अथवा कसैले पैसा फिर्ता लग्यो होला, मैले त्यो सिस्टममा हालिनँ होला, त्यो कुराहरू आइडेन्टिफाई हुन्छ, थाहा हुन्छ। मैले आज मिलाइनँ भने त्यो कुरा कहिले पनि थाहा हुँदैन। हेर्नुहोस्, निन्द्रै लाग्न छोड्छ एउटा समय पछाडि। के टेन्सन हुन्छ, त्यहाँको 30 लाख रुपियाँ गइरहेछ, वर्षभरिको तलब छ 3 लाख रुपियाँ, 30 लाख रुपियाँ बेहोर्नु पऱ्यो भने मजा आउँछ? आउँदैन। यो कुरा तपाईँले ख्याल गर्नुहोला, तपाईँको सिस्टम अनुसारको क्यास ब्यालेन्स र तपाईँको फिजिकल क्यास ब्यालेन्स ट्याक्कै मिलेको हुनुपर्छ, ट्याक्कै, 1 रुपियाँ पनि तलमाथि हुनु हुँदैन।
रेमिटेन्स चाहिँ हाम्रोमा छ। छ।
है, हजुरकोमा छ, यहाँ कति साथीभाइहरूकोमा, हाम्रोमा छैन। मैले यो कुरा चाहिँ अलिअलि अनुहार हेरेर थाहा पाइसकेँ होइन, त्यो मिलाउनु होला, त्यो मिलाउनु होला है।
यहाँ ओपन नभए पनि भित्र त छैन भनेपछि।
सर, त्यो रेजिस्टरै हुनै पर्यो कि पेपर पेपरमा डेबुकको साथमा राख्दा भइहाल्यो?
एक्सेल सिटमा राखे पनि हुन्छ।
पेपरमा डेबुकको साथमा राख्दा पनि भयो, अथवा रजिस्टरै बनाएर राख्नुहोस् भयो, तर मुख्य कुरा के हो भने पेपरमा डेबुकको साथमा राख्दाखेरि हराउन सक्छ, हराउनु भएन, हराउनु भएन है, त्यो कागज चाहिँ हराउनु भएन।
एक्सेल सिटमा राख्नुपर्छ।
किन भोलि।